पछिल्लो समय रवि लामिछानेको विषयमा स्वेता खड्काले लेखेको स्ट्याटस नबुझिकन धेरै कमेन्टहरू आए। स्वेता खड्कालाई कतिले गाली गरे अनि स्वेता खड्काको कतिले समर्थन गरे, तर खासमा स्वेता खड्काले लेखेको के थियो भन्ने सामग्री आजको यो भिडियोमा हामी तपाईलाई जानकारी दिँदैछौँ। नयाँ कुरो, फरक अनि रोचक। स्वेता खड्काले आफ्नो फेसबुक स्ट्याटसको हेडलाइन लेखेकी छिन्, सरकार रवि लामिछानेलाई खुल्ला मञ्चमा ल्याएर फाँसी दिइयोस्। उनी अगाडि लेख्छिन्, अमेरिकन पासपोर्टधारी रवि लामिछाने यतिखेर सामाजिक सञ्जालमा बहसको एउटा पात्र बनेका छन्। उनको विपक्षमा भन्दा पनि पक्षमा बोल्नेहरूको जमात नै धेरै देखिन्छ। म पनि उनको पक्षमा भन्दा पनि विपक्षमा बोल्नेहरूको सानो जमातसँगै लोलीमा लोली मिलाउँदै आफ्ना केही व्यक्तिगत धारणाहरू प्रस्तुत गर्ने जमर्कोमा छु। फेसबुकको भित्तोमा लाइभ कार्यक्रम मार्फत आम जनतासँग जोडिएर समसामयिक विषयको बारेमा जानकारी दिने बहानामा हिरोइजम प्रदर्शन गरिरहेका र न्युज 24 मार्फत जनतासँग सिधा कुरा नामक कार्यक्रम मार्फत टेलिभिजन कार्यक्रम समेत चलाउँदै गैर कानुनी पत्रकारिता गरिरहेका रवि लामिछानेलाई सायदै नचिन्ने, नसुन्ने र नदेख्ने कमै होलान्। सायद देशका प्रधानमन्त्रीको नाम नसुन्ने धेरै भेटिएलान्, तर रवि लामिछानेको नाम नसुन्ने बिरलै पाइएलान्। अत अमेरिकी पासपोर्टधारी भनिएका यी रवि लामिछानेलाई यतिखेर कानुनी सङ्कटले घेर्न थालेको छ। प्रेस पास समेत नलिई नातेदार भिजामा नेपाल छिरेका रवि लामिछाने सम्भवतः देशबाटै लखेटिने अवस्थामा पुगेका छन् वा पुग्न लागेका छन्। म उनलाई देशबाट लखेट्ने पक्षको घनघोर विरोध गर्छु, किनकि उनले गैरकानुनी रूपमा हाम्रो देशमा छिरेर उदण्ड मच्चाएका छन्। धेरैजना नेपालीहरूको भोक प्यास निन्द्रा खलबल्याएका छन् अनि हाम्रो शान्ति अमन चयनमा खलल पुर्याएका छन्। त्यसैले त म उनलाई देश निकाला गर्नुभन्दा पनि फाँसी नै दिनुपर्छ भन्ने मान्यता राख्दछु र सरकार समक्ष रवि लामिछानेलाई खुल्ला मञ्चमा ल्याएर हामी आम जनताको सामु खुलेआम फाँसी दिनुहुन जोरदार माग गर्दछु। मेरो यो माग जायज हो कि होइन त्यो त मलाई थाहा छैन, तर निज रवि लामिछानेले गरेका गैर कानुनी कार्यको फेरिस्त हेर्ने हो भने मलाई लाग्छ उनलाई फाँसीको सजाय पनि कम नै हुन्छ कि, किनकि यिनले गर्न नहुने धेरै कार्यहरू गरेका छन्। रवि लामिछानेले अहिलेसम्म जे जे गरे, किनकि यिनले गर्न नहुने धेरै कार्यहरू गरेका छन्। रवि लामिछानेले अहिलेसम्म जे जे गरे ती सबै क्रियाकलापहरू समाज विरोधी छन्। जुन देशको महान संस्कार नै भ्रष्टाचार हो, त्यही संस्कारलाई भत्काउन खोज्ने रवि लामिछाने महापापी हुन्। जुन देश अनियमितताको श्रृङ्गारमा आफ्नो खोक्रो सुन्दरता देखाइरहेको हुन्छ, त्यही श्रृङ्गारलाई लतपत्याएर कुरूप बनाउन खोज्ने रवि लामिछाने एक अपराधी, मानव बेचबिखनलाई आफ्नो पेसा बनाएर जसोतसो जीवनयापन गरिरहेका मेहनती तस्करीहरूको पेसा नै धरापमा पार्न खोज्ने रवि लामिछाने शोषकी हुन्। विदेशमा बेचिन पुगेका नेपाली चेलीहरूको आँसुलाई टेलिभिजनको पर्दामा देखाएर उनीहरूको उद्धार गर्न खोज्ने रवि लामिछाने प्रेस पास समेत नलिने पित पत्रकार हुन्। अर्काको घरमा पसेर घरेलु हिंसाको खोज खबर लिने अधिकार उनलाई कसले दियो? बिना स्वीकृति सरकारी कार्यालयहरूमा प्रवेश गरेर घुम्ने मेचमाथि मस्त निदाइरहेका हाकिमहरूको निद्रा खलबल्याउने रवि लामिछाने मानवाधिकार विरोधी हुन्। देशको सिमानामा पुगेर हराएका र चोरी भएका स्तम्भहरू खोज्ने रवि लामिछाने देशद्रोही हुन्। उनी असामाजिक तत्त्व हुन् जसले अन्याय र अत्याचार सहेर मौन बसेको हाम्रो समाजमा आफ्नो कटु शब्दहरू मार्फत हो हल्ला मचाइरहेका छन्। यिनी किन देश फिरेर किन हाम्रो भिडमा छिरे? यिनलाई किन अमेरिकाको स्वच्छ हावा नपचेको र यहाँको प्रदूषित हावामा श्वास लिन आएको? यिनी अत्याधुनिक टेक्नोलोजीको सहज जीवन छोडेर किन हाम्रो परम्परागत कठिन दैनिकीलाई आत्मसात गर्न आइपुगे? किन? यिनी कि त मूर्ख हुन् कि त पागल। सायद यिनलाई थाहा छैन यो देशमा गर्ने भन्दा बोल्ने अनि बोल्ने भन्दा मौन बस्नेलाई पुजिन्छ। यहाँ जसले सामाजिक विकासको पाइला चाल्छ उसले हजार पटक लड्नुपर्छ र चोटै चोट खाएर बीच बाटोमा रोकिनुपर्छ। यिनले सुन्तली, धुर्मुस र मेनुका थापाहरूको भोगाईबाट सिक्नुपर्ने हो, सिकेनछन्। हाम्रो समाजमा स्वच्छ छविका मान्छेहरू सुहाउँदैनन्। हामीलाई रवि लामिछाने, धुर्मुस सुन्तली, मेनुका थापा र अनुराधा कोइरालाहरू चाहिँदैनन्। हामी हाम्रै हालतमा ठिक छौँ, खुसी र सुखी छौँ। त्यसैले हाम्रो सुख र खुसीमाथि दावा बोल्ने अधिकार रवि लामिछानेलाई कसले दियो? त्यसैले म सरकार समक्ष रवि लामिछानेलाई खुल्ला मञ्चमा ल्याइयोस् र हामी आम जनताको अगाडि खुलेआम फाँसी दिइयोस् भन्ने आग्रह गर्न चाहन्छु। जुन बेला रवि लामिछाने फाँसीको सुलीमा झुन्डिएका हुनेछन् त्यति बेला हामी सरकारको पक्षमा तालीको गडगडाहटले राजधानीलाई गुन्जयमान बनाउँदै सतीले सरापेको देश भन्ने कथनलाई सार्थक बनाइदिनेछौँ। जय होस्। वास्तवमा हाम्रो देशको यो कटु यथार्थलाई शब्दका बाण मार्फत दरिलो छटारो हानेकी छिन् स्वेता खड्काले। तपाईँलाई कस्तो लाग्छ? आफ्नो विचार कमेन्टमा राख्न नभुल्नुहोला र यस्तै फरक, रोचक अनि नयाँ कुरोहरू जान्नको लागि यो नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्नु भने नभुल्नुहोला।